नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। आज पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अहिले बिहानको ठ्याक्कै भन्नुपर्दाखेरि 4 बजेको छ र मौसम यहाँको वातावरण एकदम अँध्यारो रहेको छ। आज तपाईँहरू समक्ष यसरी बिहान बिहानै उपस्थित हुनुको कारण के रहेछ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला र त्यस्तो हो भने म तपाईँहरूलाई बताउन चाहन्छु। आज म यसरी बिहानै 4 बजेको समयतिर उपस्थित हुनुको प्रमुख कारण के रहेको छ भन्दाखेरि यहाँभन्दा करिब करिब 3-4 किलोमिटर टाढा एउटा गाई फार्म रहेको छ र त्यस गाई फार्ममा चाहिँ त्यस गाई फार्मबाट उत्पादन हुने दुधहरूलाई चाहिँ धरानको गल्ली गल्लीमा, धरानको गल्ली गल्लीमा रहेको घरहरूमा चाहिँ डेलिभरी गर्ने काम, दुध पुर्याउने काम मैले गर्दै आइरहेको छु अथवा दुध पुर्याउने काम, यस डेलिभरी कामको मैले जागिर खाँदै आइरहेको छु र हरेक बिहान 3:30 बजे घरमा उठ्ने गरेको छु। अनि अब यताउति बिहानको नित्यकर्म सकेर अनि यहाँदेखि पैदल यात्रा करिब 1 किलोमिटर पर चाहिँ सम्म चाहिँ पैदल यात्रा गरेर त्यहाँदेखि उता चाहिँ आफ्नो साधनमा पर गाई फार्मसम्म पुग्ने गरेको छु। र गाई फार्म चाहिँ कहाँ रहेको छ भन्दाखेरि धरान 13 अमरहाटमा रहेको छ। र यतिखेर मेरो बसोबास भनेको चाहिँ यो धरान 20 विष्णु पादुका सालबट्टी फेदी भन्ने स्थानमा रहेको छ। र यहाँदेखि अघि मैले पनि भनिसकेँ, यहाँदेखि करिब 3-4 किलोमिटर टाढा गाई फार्म रहेको छ र 1 किलोमिटर जति मैले चाहिँ पैदल यात्रा तय गर्नुपर्नेछ। र आज तपाईँहरू समक्ष त्यही धरानको चप्पा चप्पा, धरानको गल्ली गल्लीमा रहेको घरहरूमा चाहिँ मैले दुध डेलिभरी गर्दै गरेको भिडियो लिएर आइपुगेको छु। पक्कै पनि यहाँहरूले रमाइलो गर्नुहुनेछ र धरान बाहिर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आज पक्कै पनि आफ्नो धरानको, आफ्नो गाउँघरको चाहिँ गल्ली गल्ली चप्पा चप्पाको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। र यति भन्दै अब म पर मूल घरतर्फ लागेँ। यहाँबाट करिब 1 किलोमिटर जति छ मेरो मूल घर। त्यहाँ पुगेर चाहिँ त्यहाँसम्म चाहिँ पैदल यात्रा गर्नुपर्नेछ र त्यहाँसम्म पुगेर चाहिँ आफ्नो साधन निकालेर म पुनः गाई फार्मतिर लाग्नेछु। 4 बजेको समय छ, एकदम अँध्यारो छ अहिले। 4 बजेसम्म अहिले अँध्यारै छ भनौँ न। र यो अँध्यारोमा चाहिँ करिब 1 किलोमिटरको यात्रा चाहिँ मैले यसरी मोबाइलको उज्यालोले अथवा भनौँ मोबाइलको टर्च बाल्दै यसरी यात्रा तय गर्नुपर्दछ मैले। र अहिले म उकालो माथि मूल घरतर्फ लागिरहेको छु। अँध्यारो छ भनौँ न अहिले, यसरी मोबाइलको लाइट बालेर हिँड्नु पर्दछ। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर म सर्दु खोलामा आइपुगेको छु र हिजो रातभरिको वर्षाले गर्दाखेरि सर्दु खोलामा अहिले थोरै मात्रामा यसरी पानी बगिरहेको देख्न सकिन्छ। र यसको अर्थ के रहेको छ भन्दाखेरि अब वर्षा लगभग लगभग सुरु भइसकेको छ। यसरी पानी बग्दाखेरि पक्कै पनि अब खडेरी बिस्तारै बिस्तारै हट्दै जानेछ र पानीको समस्या पनि बिस्तारै बिस्तारै हराउँदै जानेछ भन्ने मैले सोचेको छु। आज सर्दुमा पानी बगिरहेछ। अब म पुनः उकालो लागेँ। अन्तत करिब करिब 10-15 मिनटको पैदल यात्रा पश्चात मूल घरमा, हाम्रो मूल घरमा म आइपुगेको छु र अब यहाँबाट आफ्नो साधन निकालेर म गाई फार्मतर्फ लाग्नेछु र त्यहीँबाट आजको मेरो दुध डेलिभरीको काम, दुध वितरणको काम सुरु हुनेछ। तपाईँहरू पनि आउनुहोस् मेरो पछि पछि। आज हामीसँगै धरानको चप्पा चप्पा, धरानको गल्ली गल्ली दुध बाँड्दै हिँड्नु पर्दछ है त दर्शक महानुभावज्यूहरू। आदरणीय दर्शक महानुभावज्यूहरू, लगभग गोठबाट हिँडेको पनि आधी घन्टा भइसकेछ। अब म आफ्नो साधन दुवा आफ्नो साधन चढेर फर्मतर्फ लाग्दैछु। यहाँबाट कम्तीमा पनि 3-4 मिनट लाग्दछ फर्मसम्म पुग्न। र फर्म पुगिसकेपछि मेरो आजको ड्युटी सुरु हुनेछ। हिजो आज रातैभरि पानी, रातैभरि भन्नाले आज राति चाहिँ अलिक केही बेर अलिक दह्रो पानी परेको कारणले गर्दा आज मौसम धुम्मिएको छ, अलिक शीतल शीतल रहेको छ। सूर्यमार्ग आइपुगेको छु। अमरहाटतर्फ लागिरहेको छु यतिखेर म। अझै अँध्यारै छ, मौसम अँध्यारै छ। अमरहाट आइपुगिसकेँ म। र अमरहाटदेखि यो चेपको उकालो बाटो फर्मतिर लाग्ने बाटो रहेको छ। यही बाटो अलिक माथितिर फर्म रहेको छ र म अहिले फर्मतर्फ मोडिरहेको छु। फर्म पुगेपछि मेरो आजको ड्युटी सुरु हुनेछ। यो पञ्चकन्या मन्दिरको डाँडा हो र यही छेउमा चाहिँ यही डाँडाको यता पश्चिमतर्फ चाहिँ हाम्रो एउटा फर्म रहेको छ, गाई फर्म। त्यही दुध गाई फर्ममा उत्पादन हुने दुधहरूलाई चाहिँ धरानभरि कस्टमरहरूको घर घरमा डेलिभर गर्ने कार्य म गर्दै आइरहेको छु। करिब करिब फर्ममा आइपुगेको अवस्था छ। यहाँ माथिल्लोपट्टि फर्म रहेको छ भने यहाँ फर्मका सञ्चालकज्यूहरू यस घरमा बस्नुहुन्छ र यहाँ आफ्नो साधन राखेर अनि अर्को साधन परिवर्तन गरेर त्यस साधनमा चाहिँ दुधहरू लोड गरेर हिँड्नु पर्दछ। दुध चाहिँ यहाँ यसरी डिफ्रिज गरेर राखिएको हुन्छ र अहिले चाहिँ यसलाई लोड गरेर यसरी बाल्टीमा दुधका पोकाहरू चाहिँ लोड गरेर निक्लाउनु पर्दछ। यो चाहिँ यसरी डिफ्युज गरिरहेको हुन्छ। डिफ्युज गरेको दुधलाई चाहिँ यसरी राखेर अनि यो बाँडिसकेपछि पुनः गोठमा आउनु पर्दछ र गोठमा अहिले बिहान दुध 3 बजीदेखि 3, 3:30 बजीदेखि दुध दुहुन सुरु गरिसकिएको छ र यो एक चरण दुध बाँडेर गोठमा आइपुग्दाखेरि चाहिँ बिहान पखको दुहेको दुध पनि यसरी पोका पोका बनाएर रेडी भइसकेको हुन्छ र त्यो रेडी भएको दुधलाई पुनः दोस्रो चरण लिएर जानुपर्दछ। आजको मेरो काम यही हुनेछ। दुधको पोकाहरू ब्यागमा हालेर त्यसपछि अब ड्युटी सुरु। अब दुधको पोका लिएर हिँड्यो बाहिरतिर। उज्यालो भइसकेको छ। 3:30 बजी उठेको मान्छे कति बज्यो अहिले? 4:52। अनि यत्रो समय तलबाट आएर ए माथि, ओहो चाबी कहाँ राखेँ फेरि?
यसरी दुध लोड गरेर अनि गुटुङटुङ बाटो पनि हिजोको पानीले बाटोमा भेल बगेर चाहिँ बेहाल अवस्था रहेछ। अब यहाँबाट ड्युटी सुरु भइसकेको छ। गाडीमा सामान लिएर दुधको पोकाहरू लिएर म हिँडिसकेको छु। शीतल शीतल मौसम छ र अहिले म अमरहाटतर्फ लाग्दैछु। अमरहाटमा आइपुगेको छु। यो अमरहाटमा रहेको सानो बगैँचा रहेको छ। अमरहाटदेखि केही घर तलतिर यहाँ हाम्रो यहाँबाट चाहिँ सुरु हुनेछ दुध भर्न। मामाजी सेवारो। हजुर मामा, यहाँ मामालाई दुध दिएर यतापट्टि अर्को एउटा घर रहेको छ। यहाँ यसरी राखिदिएर यता तल्लोपट्टि एउटा घर, यहाँ चाहिँ यसरी यहाँ अब कृषि बजारतर्फ ओह्रालो लाग्दैछु। यहाँ कृषि बजार पछाडि सुनगाभा स्कुल पछाडि त्यहाँ तिनवटा घर रहेको छ र ती तिनवटा घरमा अहिले दुध वितरणको लागि म जाँदैछु। धरान 13को कृषि बजार, विशेष गरेर यहाँ हाम्रो पूर्वी पहाडी इलाकाबाट चाहिँ र विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ सब्जीहरू, कृषिजन्य वस्तुहरू चाहिँ यहाँ आउने गर्दछ र यहीँबाट चाहिँ चारैतिर सप्लाई हुने गर्दछ। र अहिले म ठ्याक्क कृषि पछाडिको भागमा आइपुगेको छु। यो कृषि हाम्रो बजारको भवन हो र यसको ठ्याक्क पछाडिको यस गल्लीमा आइपुगेको छु। यहाँ हाम्रो अमृता म्यामको घर रहेको छ। सायद उहाँ यो सुनगाभा स्कुलको प्रिन्सिपल पनि भइसक्नु भएको छ। यहाँ वालमाथि यसरी दुध राखिएको अवस्था छ। अब यहाँदेखि पुनः उकालो थोरै यहाँ दुई घर रहेको छ, हाम्रो भीषण राईज्यू अनि हाम्रो राम सर ज्यूको घरमा यसरी यहाँ चाहिँ यसरी झोला झुन्डाइदिनु भएको हुन्छ र यो झोलामा चाहिँ यसरी दुध राख्यो। यता हाम्रो राम सरको घर, सिंहबाई स्कुलको सायद एकाउन्टेन्ट हुनुहुन्छ उहाँ, उहाँको घर पनि यसरी। अब यहाँदेखि ओह्रालो र अघि जुन बाटो आएको थिएँ त्यही बाटो ओह्रालो लाग्दैछु अहिले म। अबको यात्रा जोर पुरानो बजारको माथि टपमा जोरधारा भन्ने माथि धरान 14 विजयपुर एरियामा जोरधारा भन्ने एउटा ठाउँ छ, त्यही जोरधारा छेउमा जाँदैछु। उहाँ चाहिँ तल नेसनल एकाडेमी स्कुलको शिक्षिका हुनुहुन्छ र म त्यसतर्फ यता कृषि बजार छेउमा चाहिँ बाटो बनाउँदै गरेको कारणले यताको बाटो हुनु परेको छ। यहाँ अफरोड रहेको छ। हिजो राति परेको पानीले गर्दाखेरि बाटोमा यसरी ठाउँ ठाउँमा चाहिँ पानी जमिएको छ। अनाम धरान 13 अनाम टोल, यो कृषि बजार तल्लोपट्टि को भाग हो। र अहिले तपाईँहरूलाई म अनाम टोलको गल्लीमा दौडाइरहेको छु। हजुरहरूलाई चाहिँ मैले अनाम टोलको गल्लीमा मसँगै यात्रा गराइरहेको छु। यो नागबेली जस्तै गल्लीको बाटो सिधै लक्ष्मी चोकमा गएर टुङ्गिनेछ। लक्ष्मी चोकमा आइपुगेको छु। चिसो चिसो मौसम छ बिहानको अहिले 5 बज्दैछ र यो बिहानको 5 बजेको समयले गर्दा नै होला सायद अहिले सडकमा त्यति धेरै साधनहरू देखिएको छैन र त्यसको बदला त्यसको सट्टामा बरु यहाँ मर्निङ वक गर्ने, बिहानै मर्निङ वक गर्ने व्यक्तिहरूको धेरै उपस्थित देखिन्छ। र आज सदाको दिनहरूमा जस्तै आज चाहिँ त्यति धेरै मर्निङ वक गर्ने व्यक्तिहरूको ताती मैले पनि देखिरहेको छैन। सायद पानी पर्छ कि भन्ने सोचले गर्दा पनि, पानी पर्छ कि भन्ने एउटा मानसिकताले गर्दा पनि आज धेरै मानिसहरू चाहिँ मर्निङ वकमा नआएको हुन सक्दछ। र यतिखेर म यता यो पुरानो बजार सिंहदेवी चोकतिर झर्ने बाटो ओह्रालो दौडिरहेको छु र यहाँदेखि म पूर्वीतर्फ मोडिँदैछु। यहाँ एउटा सानो, यहाँ पनि एउटा गल्ली छ। मैले तपाईँहरूलाई भनिसकेँ आज म धरानको चप्पा चप्पा गल्ली गल्ली तपाईँहरूलाई मसँगै यात्रा गराउने छु। यहाँबाट दक्षिण र यहाँ फेरि कच्ची रोड आएको छ, कच्ची बाटो। यो यहाँ एउटा ठुलो बरपिपलको बोट रहेको छ, एकदम ठुलो छ यो। धरानमा यत्रो बरपिपलको बोटहरू प्रायः देख्न गाह्रै छ अहिले। र यो चाहिँ खास यो बाटो भन्नु पर्दाखेरि पहिले पहिले माथि विजयपुरबाट झर्दा यहाँ एउटा गेट छ, यो बाटो हिँडिन्थ्यो भनौँ न, यताबाट यसो पैदल यात्रा गर्दाखेरि यो बाटो हिँडिन्थ्यो। र यहाँ माथि यो बाटो चाहिँ माथि ठ्याक्क केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको प्राङ्गणमा ठ्याक्क पुगिन्थ्यो भने अहिले यो बाटो बन्द गरिएको रहेछ। र म ठ्याक्क अहिले पुरानो बजारको पछाडिको भागमा छु भनौँ न, उकालो चढ्दैछु अहिले। एकदम अलिक उचाइमा छ र यहाँबाट धरानका केही भागहरू बिहान पख देख्न सकिन्छ। आज अलिक धुम्म धुम्म मौसम भएकोले गर्दा अलिक चिसो चिसो रहेको छ, रमाइलो भइरहेछ। यस्तो मौसममा चाहिँ यात्रा गर्नु पनि रमाइलो छ। म अलिकति धरानको अलिकति उच्च भेगमा आइपुगेको छु। यो बाटो अलिकति मास्तिर गयो भने जोरधारा पुगिन्छ भने हाम्रो नेसनल एकाडेमी स्कुलका म्यामको घर रहेको छ। यहाँ पनि दुध दिइसकेपछि अब फेरि पुनः ओह्रालो। मौसम चिसो चिसो मौसम, सफा मौसम छ आज। र यहाँबाट देखिने धरानका केही भागहरू सुनसान जस्तै छ। माथि माथि यो चिन्डे डाँडामाथि विष्णु पादुकाको भन्ज्याङ एरियाहरू चाहिँ यतिखेर हुस्सुले ढ्याप्प ढाकिरहेको छ भने धरान पनि लगभग सुनसान अवस्थामा छ। र अहिले अब म पुनः ओह्रालो अघि आएकै बाटो म तलतिर लाग्दैछु। मेन रोडमा निस्किसकेको छु यतिखेर म र यहाँदेखि ओह्रालो लाग्दैछु र यहाँबाट तेर्सो पुनः तेर्सो अर्को उकालो लाग्ने हाइवे रोडतर्फ म मोडिएको छु। र अबको मेरो यात्रा, अबको मेरो गन्तव्य चाहिँ साई बाबा लाइनतर्फ मोडिँदैछ। यता छाँदा चौक, यताबाट गयो भने माथि जिरो पोइन्ट, लक्ष्मी चोक म उकालो लाग्दैछु। र बाटोहरूमा सवारी साधनहरू पातलो मात्रामा चलिरहेको छ। यो विजयपुर स्कुल, विजयपुर कलेज र यहाँबाट पश्चिम साई मार्ग धरान 11 यो मार्ग चाहिँ अहिले म लागिरहेको छु। र यहाँबाट फेरि सानो एउटा गल्ली उकालो लाग्ने गल्ली रहेको छ। यो गल्लीबाट फेरि पश्चिमतर्फ यहाँबाट ओरेन्ज कलरको घर रहेको छ। यहाँ पनि झोला झन्डाइएको हुन्छ, झोला फुत्त निकाल्यो र यसरी राखिदियो। यो चाहिँ हाम्रो धरानमा रहेको, धरान 1 रहेको साई मन्दिरदेखि हो। र म अहिले ठिक्क त्यही साई मन्दिरको माथिल्लोपट्टि रहेको छु। अब मेरो यात्रा धरान 16, धरान 1देखि धरान 16तर्फ मोडिँदै गइरहेको छ। यहाँबाट यो लाइनमा यस्तो राम्रो यो शिरीषको फुल भनौँ न, यस्तो राम्रो है। यहाँनिर खोलाको डेल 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 यसरी रोपिएको छ, एकदम राम्रो देखिएको छ फुलहरू।
बिहानी पख यो शिरीष चाहिँ बाह्रै महिना फुल्ने खालको शिरीष जस्तो लाग्छ मलाई। जतिखेर नि म फुली मात्रै राखेको देख्छु यो। र यो पहिला पहिला उहिले जमानामा चाहिँ यस्तोहरू ठाउँ ठाउँमा हामीले नेपालमा मैले थुप्रै तल देखेको थिएँ, अहिले यो देखिरहेको छैन। यो बाटो गयो भने बिजुली अफिस पुगिन्छ भने म यतातिरको गल्लीको बाटो लगाइसकेँ, कच्ची रोड छ। अब मेरो यात्रा भनेको हारती मार्ग, हारती मार्ग धरान 16मा रहेको छ। आमामा, यहाँ त के हो बाटो त। यो बाटो सिधै गयो भने युएन कलेज पुग्दछ। हारती मार्ग भनेको अन्नपूर्ण लाइन, अन्नपूर्ण चोक तल्लोपट्टि रहेको छ भनौँ न। यहाँबाट जाँदा ठ्याक्क अन्नपूर्ण र अन्नपूर्ण चोक छेउमा रहेको एउटा यहाँ फुटसल पनि रहेको छ, फुटसल। र यसको ठ्याक्क तल्लोपट्टिको लाइन चाहिँ यो मार्गलाई चाहिँ हारती मार्ग भनिन्छ। यहाँ यसो झोल्ला झुन्डाइएको हुन्छ भनौँ न। यो चाहिँ हाम्रो हरेक महिनावारी खाने कस्टमरहरूको घर। यसरी झुन्डाएको झोल्लामा चाहिँ दुध यसरी राखिदियो, यसरी झुन्डाइदियो, हिँड्यो। अब यहाँदेखि म जनपथ लाइन लाग्दैछु। ठ्याक्क अन्नपूर्ण चोक धरान 16मा आइपुगेको छु। यहाँदेखि तेर्सो दक्षिणतर्फ र यो बाटो चाहिँ ठ्याक्क गणेशमान चोक पुग्दछ। यो बाटो गणेशमान चोकमा गएर जोडिएको छ। चिसो चिसो शीतल शीतल मौसम छ। गणेशमान चोकदेखि उत्तर उकालो लागेको। लेखनाथ चोक धरान 16देखि पश्चिमतर्फको बाटो मोडिँदैछु। यहाँ दादा ल हेर, अर्को पनि आयो। How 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 how. बिहानको समयमा चाहिँ यसरी बाटोमा घरमा कुकुरहरूको बथान चाहिँ टन्नै देख्न सकिन्छ भनौँ न। यता पक्री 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 पक्री, यता तिनवटा। पुनः म लेखनाथ चोकतर्फ फर्किँदैछु र यहाँबाट स्वामी चोकतर्फ लाग्नेछु। लेखनाथ चोकबाट चाहिँ अब म उकालो स्वामी चोकतर्फ प्रस्थान गरिसकेको छु। यो पनि हाम्रो धरान वार्ड नम्बर 16 पर्दछ र स्वामी चोकदेखि पूर्वतर्फ मोडिँदैछु र यो पूर्वबाट अलिकति पर गएपछि उकालो लाग्ने एउटा गल्ली छ। यो त्यो गल्ली पनि, त्यो गल्लीदेखि उकालो लाग्दैछु। यहाँ 1 लिटरको पोका यहाँ चाहिँ बाइकबाट ओर्लिनु परेन भनौँ न। यहाँबाट फेरि पुनः स्वामी चोकतर्फ अघि आएकै बाटो पुनः फर्किँदैछु स्वामी चोकतर्फ। र स्वामी चोकदेखि सिधै पश्चिमतर्फको बाटो, पश्चिमतर्फको बाटो अलिकति पर गएपछि यहाँबाट उकालो थोरै कच्ची बाटोको गल्ली। बिहान बिहानै चरा चुरुङ्गीहरू भँगेराहरू है टन्नै उडिरहेका छन्। बिहानको मौसममा यसरी हिँड्नु एक प्रकारको रमाइलो छ। 3:30 बजी उठ्ने गरेको छु प्रायः, र बिहान उठ्नु चाहिँ अलिकति गाह्रै हुन्छ। निन्द्रा, मिठो निन्द्रा। यहाँ पनि यहाँ नओर्लिकन भुइँबाट यसरी लम्केर यहाँ पनि आधा लिटर। मैले के भन्दै थिएँ भने बिहानको समय उठ्नु चाहिँ अलिकति एकैचोटि उठिहाल्नु चाहिँ एकदम गाह्रो हुन्छ, अलिक गाह्रै हुन्छ भनौँ न। मिठो निन्द्रालाई चाहिँ एकैचोटि त्यागेर उठ्नुपर्ने हुन्छ। र उठिसकेपछि र बाहिरको वातावरणमा यसरी हिँड्नु थालेपछि शरीर नै एकदम चङ्गा हुने, दिमाग नै एकदम चङ्गा हुने गर्दछ प्रायः। र म्याक्सिमम् मान्छेहरू चाहिँ अब यो बिहान पखको मिठो निन्द्रालाई चाहिँ मार्न सक्दैन होइन, अब छोड्न सक्दैन। अब यहाँ चाहिँ म अहिले धरान सरुवा विकास टोल आइपुगेको छु भनौँ न। र यहाँ लाल बहादुर मार्ग तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भन्दैछ। र मैले स्वागत ग्रहण गरिनँ किनभने म लाल बहादुर मार्गतर्फ लागिनँ, म सिधै यो बाटो चाहिँ माथि रङ्गशाला पछाडिको गाउँमा जोडिनेछ भनौँ न। अब म यतिखेर रङ्गशाला पछाडिको गाउँतर्फ लाग्दैछु। यहाँ हाम्रो रङ्गशाला रहेको छ भने अब यता पश्चिमतर्फ र अलिकति थोरै पश्चिम लागेर यहाँबाट फेरि उकालोतर्फ मोडिरहेको छु। र यो बाटोले, यो गल्लीले चाहिँ मलाई ठ्याक्क हाम्रो धरान सरुवामा रहेको रङ्गशाला पछाडिको गाउँमा लगेर जोडिदिनेछ। बाटोमा हिजो रातिको पानीले पानी जमिएको अवस्था रहेछ। यहाँ एकदम बाटो भत्किएर अलिकति गाह्रो गाह्रो खालको टाइपको छ, सम्हालेर हिँड्नु पर्दछ। देखिँदैछ हाम्रो रङ्गशाला यहाँबाट। र यहाँ हाम्रो एकजना कस्टमर हुनुहुन्छ, उहाँलाई चाहिँ यसरी बाहिर दिदी दुध आयो, पानी पऱ्यो दिदी यतातिर राति
पानी तातो हल्का पानी पऱ्यो, ठुलो पानी चाहिँ परेन, अलिक शीतल चाहिँ भयो।
है? अँ शीतल चाहिँ भयो, मलाई पनि आज शीतल लागिरहेछ। हुन्छ दिदी लागेँ। यत्रो बेरदेखि दुध बाँडेकोमा अहिले भेटेको दोस्रो कस्टमर। यहाँ पनि आज भाँडा राखिएको छैन रहेछ। यहाँ आधा लिटरको एउटा अनि एक प्रकारको दुईवटा। यहाँ हाम्रो एकजना कस्टमर दिदी हुनुहुन्छ। दुध आयो है दिदी, दिदी नमस्ते, गुड मर्निङ। उहाँ चाहिँ हाम्रो एकजना पुरानो कस्टमर दिदी हुनुहुन्छ होइन। तपाईँको नाम त के अरे? अनिता। लागेको दिदी, आज म छिटो भयो कि क्यामेरा खिच्दै हिँडेको दिदी, सम्झनाको लागि क्या। अब छिटै छिटै छोड्दैछु नि त, अनि यसो मेरो छोराछोरी नाता नातिनीलाई पछि देखाउनुको लागि क्या, बाजे भएर यस्तो दुःख गरेको थिएँ भनेर क्या। हुन्छ दिदी, लागेँ। अब यहाँदेखि म उकालो सुम्निमा चोकतर्फ लाग्नेछु। यो पनि हाम्रो धरान 16को एरिया नै पर्दछ यो भनौँ न। यहाँ एउटा बाटो छ रहेको छ, त्यसले चाहिँ धरान 16 र धरान 13को सिमाना छुट्याएको छ सुम्निमा चोक। यो भने नि धरान 13 धरान 16को सिमाना यो बाटो अहिले देखिरहेको छ। यो बाटोदेखि यतापट्टि तल्लोपट्टिको भाग चाहिँ धरान 16 पर्दछ भने यो बाटोदेखि यता मासतिरको भाग चाहिँ हाम्रो धरान 13 पर्दछ। र यो अहिले मैले दुध डेलिभरी गर्दै गरेको गाई फार्म पनि धरान 13मै रहेको अवस्था छ। अहिले म यहाँ आइपुगेको छु र सुम्निमा चोकदेखि र अहिले म मासतिर जानकी चोकतर्फ लागिरहेको छु। र अबको यात्रा मेरो जिरो पोइन्टमा रहेको लोटस स्कुल, धरान 13 जिरो पोइन्टमा रहेको लोटस स्कुलको ठ्याक्क पछाडिको भागमा रहेको छ। र त्यहाँ चाहिँ एकजना हाम्रो लोटस स्कुलकै प्रिन्सिपलको घर रहेको छ भनौँ न। पहिला हेर पर्ख अनि जाऊ को पद्धति हुनुपर्छ। यहाँनिर हाम्रा बचेराहरू ओइ काले, यसले पहिला पहिला मलाई ओभर खेदाउँथ्यो बाटोमा यसरी बिहान बिहानै, अहिले दिनहुँ आएर चाहिँ बोलाउँदै जाँदाखेरि चाहिँ चिन्नु थालेको छ। यो चाहिँ यो गल्लीले ठ्याक्क लोटस स्कुल पछाडि पुऱ्याउँछ र अहिले अगाडि देख्दै गरेको चाहिँ यो लोटस स्कुल रहेको छ। र यो घर हाम्रो लोटस स्कुलको प्रिन्सिपलको। यहाँ चाहिँ झोला झन्डाएको हुँदैन, यसरी कुनामा चेप्पा च्याट्टै राखेर अब म जिरो पोइन्टतर्फ मोडिन्छु। जिरो पोइन्टदेखि उत्तरतर्फ अमरपथ हुँदै राइटोल, ओइ कालु, राइटोल पुग्नेछु। अबको यात्रा मेरो धरान 13 राइटोल। चुङ टुङ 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 टुङ। यो जानकी चोकदेखि जिरो पोइन्ट जाने बाटो रहेको छ र यो बाटो ठ्याक्क जिरो पोइन्टमा पुगेर टुङ्गिने छ। मौसम अति चिसो चिसो। आजको मेरो यात्रा चाहिँ रमणीय हुँदैछ। यो हाम्रो धरानतिरको जिरो पोइन्ट यसरी पोलहरूमा चाहिँ बत्तीहरू राखेको छ। यताबाट गयो भने धनकुटा। आज हाम्रो भाइको मासु पसल बन्द रहेछ। मर्निङ वक गर्ने व्यक्तिहरू झर्दैछन् मासतिरबाट। देखिरहेको अनुहारहरू प्राय देखिरहेकै अनुहारहरू चाहिँ भेटिन्छ मर्निङ वक गर्नेहरू पनि, किनभने अब दिनौँ यसरी मैले बिहान यही समयमा यसरी दुधहरू चाहिँ बाँडिरहेको हुन्छु होइन। र यही समयमा हरेक त्यही व्यक्तिहरू चाहिँ यसरी मर्निङ वाकमा निस्किरहेको हुनाले चाहिँ महिनौ महिनादेखि चाहिँ त्यही अनुहारहरू देखिरहेको हुनाले चाहिँ नाम थाहा नभए पनि उहाँहरूको एक्ज्याक्ट स्थान, बस्ने स्थान थाहा नभए पनि जस अनुहार चाहिँ देखिरहेको अनुहार भएकोले गर्दाखेरि चिनिन्छ। यहाँबाट प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय जाने बाटो रहेको छ यो। र यो हाम्रो इलाका प्रशासन कार्यालय धरानको यहाँ रहेछ। नेपाल स्काउट जिल्लाका स्कुल उसको कार्यालयको सुनसरीको यो। यता हाम्रो रिहेबिलिटेसन छ भने उता पल्लोपट्टि अनुसन्धान केन्द्र। सिरिसहरू फुलेर यस्तो दामी देखिएको अवस्था छ। दशहरा हो। अनि हजुर,
बाइक राखेर जानु अब बाइक कहाँ राख्नु अब?
ए किन बाटो बन्द छ यहाँ?
छैन, यतादेखि घुम्दै जानु।
होइन, यतैबाट फेरि
अहिले अब यहाँ पुऱ्याउनु आउनु।
दुध होइन, यहाँ छोडेर फेरि यतैबाट।
छोडेपछि फेरि तल फर्किनु।
अनि छैन स्कुल? ए छुट्टी छैन?
छुट्टी छैन त, किन?
स्कुलहरू चाहिँ छुट्टी रहेछ होइन आजदेखि?
छैन छैन,
होइन, कलेज चाहिँ छैन होला। कहाँ नाच्नु हुनुहुन्छ अझै?
नमस्कार।
ए हो, ल ल, के गर्दै हो भाइ? बढियामा नमस्कार है। राइटो प्रवेश गरिसकेको छु म। हाम्रो हस्तबा आज मस्त निन्द्रामै छ जस्तो छ, यस्तो चिसोमा उठ्नु भएको छैन। यहाँ हाम्रो एकजना राजु श्रेष्ठज्यूको घर छ, उहाँकोमा यसरी दुध पुऱ्याउन आउँदैछु। दुध आयो है, दुध आयो। यहाँ आँपहरू चाहिँ दामी फलेको अवस्था। ओइ, घरभित्र बसेर बिहान चाहिँ यसरी। यहाँ हाम्रो कुलबहादुर मगर अङ्कलको घर, हाम्रो सरोज भाइको घर। झोला यसरी राखिदिएको हुन्छ, आन्टीले राखिदिएको हुनुहुन्छ। र यो झोलामा चाहिँ आज पानी पनि अलिअलि भरिएको रहेछ। अनि दुध यहाँ यसरी राखिदियो, अनि यसरी झुन्डाइदियो। त्यसरी पल्लोपट्टि अलिकति परतिर। मामाजी नमस्कार। आज त गेट पनि खुलेको छैन रहेछ यहाँ। खै कता हौ यो गेट खोल्ने चाहिँ कताबाट? ए आफै खुल्यो त फेरि। यहाँ हाम्रो किसन बहिनीको घर। दुध आयो है, दुध आयो। 5 महिना भइसक्यो म दुध बाँड्न थालेको, 5 दिन पनि यहाँनिर मान्छेहरू म देख्दिनँ। अब यहाँदेखि अबको यात्रा चाहिँ जनजागृति एरिया धरान 13।
के भिडियो पनि बनाउँदै हिँडिन्छ?
हजुर,
भिडियो
यसो अलिअलि अब पछि सम्झना हुन्छ नि त, काम छोडेर गयो भने
मरेपछि पछि।
मेरा नाति छोराहरूले हेर्छन् होइन।
ल ठिक छ, ठिक छ। यता सबै राइटोलको सबै निकाल्नु, मजाले देखाउनु। यो राइटोलको बाटो
हुन्छ मामाजी, लागि भरे खोलामा भेटौँ। यो हाम्रो राइटोल धरानतिर। र यहाँदेखि अब म पुनः अघिकै बाटो ड्युटीबाट आइसक्नु भएको कति?
क्यामेरा छ त अनि।
यसो अलिअलि खिच्दै हिँडेको नि राइटोललाई। अब यहाँदेखि अघिकै प्रशासन आउने बाटोबाटै पुनः उकालो जनजागृति एरियातर्फ मोडिनेछु म। अबको मेरो यात्रा जनजागृति एरियातर्फ हुनेछ।
नमस्कार अङ्कल।
हिँडेको
यी ड्युटी के हुन, बाँच्नुको लागि अनेक गर्नुपर्छ होइन?
नै गर्नुपर्छ, के गर्नु त।
पर अब यसो बाँड्दै बाँड्दै फेरि फर्ममा पुग्नुपर्ने छ, अनि फर्मबाट फेरि अर्को चरणको दुध लिएर फेरि हिँड्ने हुन्छ अङ्कल, लाग्यो।
ल ल ल।
अब यहाँबाट उकालो, यो बाटो सिधै गयो भने खुस्रे चोक पनि पुग्न सकिन्छ भने यो राई जनजागृति एरिया पुग्न सकिन्छ। र यो चाहिँ धरानको अलिक चिसो ठाउँहरूमध्येमा यो ठाउँ चाहिँ अलिक पहिलो नम्बरमै आउँदछ भनौँ न। यो हाम्रो चाहिँ धरानको चिसो ठाउँ रहेको छ। यहाँ प्रायः त्यति गर्मीको मौसम अरू धरानको अन्य ठाउँहरूमा जस्तो चाहिँ हुँदैन। त्यसले गर्दा चाहिँ यो ठाउँ बस्न अलिक उत्तम नै छ। मर्निङ सर, हजुरलाई यहीँ पो दिउँ कि क्या हो? यहीँ दिउँ कि परै पुर्याइदिउँ?
ए हुन्छ, दिनुहोस् यहाँ।
ए हो, हुन्छ, यताबाट सर।
हुन्छ, मै निकालेँ ल एउटा। ए ठुलो रहेछ यो चाहिँ, धन्न ठुलो पो निकाली पठायो।
हजुर, त्यहाँसम्म पुग्नु परेन नि मलाई पनि। हुन्छ, धन्यवाद हजुरलाई। दाजु नमस्कार। अनि अब यहाँबाट उद्देश्य मार्ग धरान 13, अर्थात् यो चाहिँ अब आफ्नै घरमा मैले पनि अब यही फर्मको मैले यो डेलिभरी गर्दै गरेको फर्मको दुधै खाने गरेको छु। ल त्यसले गर्दाखेरि चाहिँ अब यताको मान्छेहरू अहिलेसम्म उठेको छैन, सबै यो मेरो गाउँको छिमेकीहरू हो, मस्त चिर निन्द्रामा होला, अहिलेसम्म उठेको छैन। अब अरूको कुरा त के हुनु, यो अब मेरो यो चाहिँ मेरो मूल घर, हाम्रो मूल घर। यहाँ पनि दुध, यो चाहिँ मेरो लागि। मेरो घरमा बिहानै उठ्ने चाहिँ बाबा मात्रै हो, अरू सबै मस्त निन्द्रामा। यहाँबाट अब ओइ के भयो तँलाई पातुलीलाई ए यहाँ फ्रिजमा राख्यो। अब यहाँबाट सूर्यमार्गतर्फ लाग्दैछु म। सूर्यमार्ग उकालो। यहाँबाट पहेँलो घर देखिरहेको छ। यही घर हो हाम्रो एकजना कस्टमरको। यहाँ पनि झोला झुन्डाइएको छ र त्यही झोलामा यसरी दुध। अब ओह्रालो, अब शिवधारातर्फ। यो सूर्यमार्ग हो र अहिले ओह्रालो लाग्दैछु। दाजु नमस्कार, कता हो अनि बिहान बिहानै? अनि दिदीलाई चाहिँ नि गोठाला खेदाएर आफू चाहिँ जहिले, दिदीलाई चाहिँ गोठाला खेदाएर आफू चाहिँ जहिले नि। आमा सेवारो है, आज मकमक बिहान बिहानै औषधिको बास्ना पो आयो त। साली नानी एक बोतल खाएर लडेर यतै नालातिर सुतेर जानुपर्छ जस्तो आज ड्युटी स्युटी नजाने, चिसो चिसो मौसम छ।
अब खाएर जाँदा भइगयो नि त।
लाग्यो हौ हतार। अब त्यहाँ फेरि फर्ममा पुगेर फेरि अहिले दुहेको दुध हुन्छ, त्यो लिएर फेरि कुद्नुपर्छ। ओइ खालि यो बाइकलाई झम्टिने कुकुरहरू कोही कोही बेला त यस्तो तर्साउँछ कि अब एक धुनमा हिँडिएको हुन्छ।
लडाउँछ नि यस्तोहरूले त। त्यही भएर म चाहिँ प्रायः यसो कुकुरहरू हुँदाखेरि चाहिँ कुकुरको छेउमा चाहिँ अब यसो बिस्तारी यस्तो तर्साउँछ नि एक धुनमा हिँड्दाखेरि त नि। यस्तो बसेको छ, यहाँ एउटा छ ज्याङ्गो छैन छ भित्र, त्यसले खेदाउने एउटा कुकुर त्यो पनि छ। एकदम चिसो छ आज मौसम। र अहिले म यो सूर्य मार्गदेखि अमरहाट जाने बाटो भन्छ नि यसलाई, त्यहीँबाट उकालो यो धरान धनकुटा जाने मेन रोडतर्फ म आइपुग्न लागेको छु। यहाँबाट उकालो यो हो बाटो। यो बाटो चाहिँ शिवधारातर्फ जाने बाटो हो यो। घुम्मिएको मौसम छ आज, हावा पनि वातावरण पनि अलिक चिसो चिसो छ। यो बाटो धनकुटा मार्ग धरान 13 यसरी राख्यो। अब यहाँदेखि फेरि मासतिर पुनः Nisha Rai guest house, chicken leg piece भटमास साँधेको पोक मासु सुकुटी। आम्मामा, बिहान बिहान यस्तो भोक लागिरहेको बेला यस्तो देखिन्छ हो। अब शिवधारा जाने उकालो बाटोतर्फ आइपुगेको छु। र यहाँबाट पूर्वीतर्फको इन्द्रेणी चोक धरान 13, र यहाँदेखि पूर्वीतर्फको गल्लीतिर चाहिँ म अहिले छिर्दैछु। टिप्पर ट्र्याक्टर डोजर प्रवेश निषेध, एकान्त खाजाघर धरान 13 शिवधारा मार्ग। र यहाँदेखि ओह्रालो कच्ची बाटो रहेको छ। यो डाँडाको यो भत्ताभुङ्गे हाम्रो पञ्चकन्या डाँडाको फेदमा रहेको कुन कोप्चामा रहेको यो चाहिँ बाटो हो। र यो बाटोले मलाई पुनः फर्ममा लगेर जोड्नेछ। यसरी ओह्रालोमा त्यही माथि यस्तो रोडै रोडा भएको बाटोमा अलिकति होसियार गरेर कुदाएन भने चाहिँ स्लिप खाएर लड्ने गरेको छ गाडीहरू चाहिँ होइन। एक ठाउँ यो चढ्दै झर्दै त्यही माथि खुट्टा छोटो, गाह्रो छ हामी जस्तो होचो मान्छेलाई बाइक कुदाउनु पनि। अब यो काम चाहिँ दिनमा 150-60 पल्टभन्दा पनि बढी यसरी चढ्यो झऱ्यो है। अनि हेर्दा चाहिँ काम सजिलै हो खास चाहिँ, तर धेरै थाकिँदो रहेछ क्या यो बाइकमा। ए ठाउँ ठाउँमा गएर अलिकति पर पुग्यो, फेरि झऱ्यो, अनि चढ्यो, फेरि अलिकति पर पुग्यो, झऱ्यो चढ्यो गर्दाखेरि लगभग 2-3 घन्टा चाहिँ यस्तै कार्य गरिरहँदाखेरि घरमा पुग्दाखेरि त आम्मा शरीर त फत्याक फुतुकै हुने नि हौ। अनि अब वाला खामचोक धरान 13 अमरहाट मार्ग गाम हाम्रो गाई फार्ममा आइपुगेको छु म। गाई फार्म यही रहेको छ। अब यहाँबाट दोस्रो यात्रा सुरु। आइया हौ। नमस्ते नमस्ते सबैजनालाई नमस्कार। मर्निङ सर।
कति आएछ फिर्ता सर?
आधा लिटरको त शून्य, 2 4 6 7वटा 1 लिटरको।
सातवटा आएछ।
हजुर,
सातवटा आएछ।
त्यो लानुभयो?
हजुर, त्यो यहाँ 11वटा छ, 18वटा भयो।
सातवटा।
हजुर, 8 लिटर चाहिन्छ हो।
कतिवटा छ त्यहाँनिर?
कम छ सर आज 11वटा छ नि।
हजुर 11वटा मात्र?
हजुर,
हिजोको भन्दा झन् थोरै हो आज।
तपाईँले आधाको कतिवटा लानुहुन्छ? 33 कि
मैले 18वटा, ए उता चाहिँ
आधा
अहिले बिहान चाहिँ सर
32वटा।
32वटा,
अँ
कति लानुहुन्छ अहिले?
हजुर
34वटा भयो।
33वटा भएको छ।
हुन्छ त्यो 33। Morning sir. आयो
8 लिटर पुग्छ।
सातवटा आएको छ अरे राजु दाइ।
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ।
तपाईँले कतिवटा दिने अहिले बिहान?
हिजो बढी बनेको छ 1 लिटरको।
1 लिटरको कतिवटा दिनुहुन्छ बिहान? चारवटा? चारवटा?
अँ होला, चारवटा त होला। एउटा एउटा दुईवटा तिनवटा चारवटा। अँ भोलिदेखि तिनवटा मात्र।
तिनवटा मात्रै?
को बन्द भयो सर?
भोलि आज कति 20 तारिक होइन सर? ए 30 तारिक।
आज कति तारिक हो?